मासु धेरै खपत हुने मौसम दशैंमा बालेनको नयाँ एक्सन।
त्यो त एकदम ठिक छ, यति नै नगरे भने त अनि झन् के होला।
अब मासु किन्दा कुनै समस्या देखिए तुरुन्तै काठमाडौँ महानगरपालिकाले अनुगमन गर्नेछ।
बालेन आएपछि चाहिँ एकदम राम्रो भएको छ भन्न चाहन्छु।
सधैँ वर्षेनी हामीले कति सुन्छौँ फुड पोइजनिङ, अब चाडबाड आयो, अब माछा मासु अब पायो भने अब हामीले त राम्रोसँग प्रिजर्भेसन नगरिकन त्यो कन्टामिनेट पनि खान्छौँ नि त, अनि त्योबाट अलर्ट भएर अलिकति फुड पोइजनिङ कम हुन्छ होला, अनि उहाँहरू आफ्नो स्वास्थ्यमा चाहिँ सचेत रहनुहुन्छ, अनि पसलहरूमा पनि हामीले राम्रो मासु चाहिँ पाउँछौँ, अनि कन्ज्युमरहरूको हेल्थ राम्रो हुन्छ भन्ने नै हामीले आशा गरेका छौँ, हुन्छ होला पनि।
गल्ती देखाउनु र दण्डित गर्नु अघि बालेन शाहले दिए मासु पसलेलाई तालिम।
अब यो गर्दै गएर चाहिँ यसबाट नै सुध्रिउन हामी भने कहिले सुध्रिने, त्यसले गर्दाखेरि अब उहाँले गरेको काम एकदम राम्रो लाग्यो मलाई चाहिँ।
हजुरहरू आएर अनुगमन गर्नु, यो चाहिँ पसल राम्रो छ भने हाम्रो त व्यापार बढ्ने हो नि त, होइन? त्यस्तैहरू सब जति सफा भयो कम्पिटिसन गर्दा राम्रो हुन्छ क्या।
आम नेपालीले एक वर्षमा खाने मासुको 80% चाहिँ दसैँ र तिहारमै खपत हुन्छ।
हो है?
त्यस कारणले त यो त धेरै फ्रुटफुल हुन्छ होइन।
ल। अब ढुक्क भएर काठमाडौँ महानगरका पसलमा मासु किन्नुहोस्, सफा र ताजा नभेटिए बालेनलाई भन्नुहोस्।
उहाँको यत्रो लामो कुकिङको अनुभव छ। हामीलाई नगरपालिकामा पनि सर कहिलेकाहीँ फुर्सद हुँदा आउनुहुन्छ, सहयोग गर्नुहुन्छ, सर सपोर्ट गर्नुहुन्छ।
महानगरपालिकाले साथ पायो भने हामीले योभन्दा राम्रो गर्न सकिन्छ।
परिवर्तन अब छ नि, अब ऊ नभइदिएको भए यो यतिकैमा टर्थ्यो होला होइन। यो जे होस् सबै अब चाडबाड लक्षित गरेर सबैलाई बोलाएर राम्रो गर्नुपर्छ, यस्तो यस्तो बाँड्नुपर्छ। चाडबाडमा चाहिँ अब स्वच्छ राम्रो सफा खानेकुरा दिनुपर्छ अब भन्ने कुरा भयो, राम्रै हो। अब।
सफाइ सम्बन्धी सफा गर्ने जुन टुल्सहरू हुन्छन्, औजारहरू हुन्छन्, त्यसको व्यवस्था गर्नु पर्यो, केमिकलको व्यवस्था गर्नु पर्यो, होइन?
केही समय अगाडि तन्दुरी भोजनालय सञ्चालकहरूलाई महानगरपालिकाले व्यवसायीलाई तालिम दिएको थियो। यति बेला मासुजन्य पदार्थ बिक्री वितरण गर्ने व्यवसायीलाई तालिम दिइरहेको छ। नमस्कार, म कृष्ण कटेल। जसरी काठमाडौँका मेयर बालेन्द्र शाहले देखिने कामहरू गरिरहेका छन् एकपछि अर्को, चाहे त्यो शिक्षामा होस्, चाहे त्यो खाद्य सुरक्षामा होस्, स्वास्थ्य क्षेत्रमा होस् अथवा निर्माण क्षेत्रमा अथवा सरसफाइदेखि हरियाली क्षेत्रमा एकपछि अर्को काम अब देखिने क्रममा छ। दसैँ लक्षित मासुजन्य पदार्थ बिक्री गर्ने कतिपय व्यवसायीलाई यति बेला काठमाडौँ महानगरपालिकाले दरबार हाई स्कुलमा व्यवसायीलाई तालिम दिइरहेको छ।
मेरो मैया खड्गी, मेरो कोटेश्वर।
हजुरको व्यवसाय कहाँ छ? कति वर्ष भयो हजुरले व्यवसाय गर्नु?
मैले यो 73 सालदेखि हो।
यो अवधिमा कुनै पनि निकायले तपाईँहरूलाई यसरी ट्रेनिङमा बोलाएको थियो कि थिएन?
ट्रेनिङमा त खासै बोलाएको छैन, तर अनुगमनहरू आउँदा चाहिँ पसल चाहिँ निरीक्षण चाहिँ हुन्छ, त्यो चाहिँ ठिकै छ।
यहाँहरू त्यति वर्षदेखि लामो समयदेखि व्यवसाय गर्नुभएकोलाई त खासै सिकाइरहनु नि पर्दैन, यद्यपि सरकारी निकायले यसो अझै यसो गर्नुहोस् है भनेर सुझाव त दिएको छ।
गर्दाखेरि त यस्तो छ भनेपछि गरेन भने के होला, त्यहाँनिर छ नि त। अनुगमन गर्यो, अनुगमनले हामीलाई पेल्यो, त्यो गरेन भने के होला? त्यो कुरा त अब हाम्रो मासु बटशालावालाले पनि के गर्नु पर्यो, आफूले नसकेको खण्डमा महानगरले हामीलाई बोलाइसकेपछि महानगरबाट पो सुविधा उहाँहरूले उ गर्नु पर्यो। हामीभन्दा अगाडिको, हाम्रो अगाडिको बटशाला हो भने बटशालाहरूले पनि महानगरलाई अलि अपिल गर्नु पर्यो, हामीलाई यस्तो किसिमको सामान चाहियो होइन।
हो, पसलहरूले नि हो, सही हो,
अब के अरे महानगरले यसो भनेको छ, कानुनले उ गरेको छ, ल ल छिटो छिटो सफा गरौँ, काम सिद्ध्यौँ, आज त चेकिन आउँछ है, आज त चेकिन आउँछ है, त्यो कुरा राम्रो भएन नि त। आज त चेकिन सधैँभरि चेकिन आउनु पर्यो मेरो हिसाबमा, सधैँभरि एनी टाइम आउनु पर्यो।
सधैँभरि चेकिङ आउँछ भन्ने खालको।
मेरो बिन्दा थपलिया, सोल्टीमोड।
व्यवसाय कहाँ छ हजुरको? यो देखावटी हो कि अलिकति प्रभावकारी छ?
प्रभावकारी नै छ, काम लाग्ने नै छ।
केही होला त, सुधार होला?
सुधार अब नेपालको परिप्रेक्ष्यमा चाहिँ अब तत्कालै चाहिँ अलिक गाह्रै छ यो सबै गर्नलाई, तर अब हामीले सरसफाइहरू यताउता सबै गर्नलाई चाहिँ सम्भव छ।
हजुर।
त सबै कुरा चाहिँ अलि असम्भवै हुन्छ, बिस्तारै टाइम लाग्छ।
मेरो हितानन्द कोइराला,
सरको कता छ व्यवसाय?
गङ्गो नयाँ बस्ता।
यो ठिक छ महानगरको यो काम?
अनि यो एकदम ठिक छ। अहिलेसम्म कहिले कसैले कुनैले नगरेको काम उहाँले गराउनु भएको छ, सुरुवात छ, एकदम राम्रो काम छ। तर यो अनुगमन यहाँ तालिम मात्रै नभएर बेला बेला छड्के त अनुगमन पनि जानुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। किनभने कसले कस्तो खालको के काम गरिरहेछ, के गरिरहेछ भन्ने कुरो प्रत्यक्ष हेर्न पाएदेखि अझ राम्रो, र उहाँ पनि कसरी सञ्चालन गरेको छ त भन्ने कुरो उहाँहरूलाई पनि जानकारी हुन्थ्यो।
र
जो यो जरिवाना, जनतालाई जरिवाना ठोक्ने भन्दा नि कमसेकम सिकाउन यसो गरौँ भनेर जुन बालेनको नेतृत्वमा यो काम भइरहेको छ, यो ठिक छ कि छैन?
अनि यो सरकारको चाहिँ जरिवाना मात्रै सिधै आउँछ, तर बालेनजीले चाहिँ उहाँले एकचोटि सुध्रिनको लागि एउटा यो गर्नुपर्छ है भनेर एउटा जनचेतनामूलक काम उहाँले गराउँदै जानुभएको छ। उहाँले पैसै मात्रै गरेको छैन।
हजुर, मधुकर नगरकोटी।
यो महानगरको यो काम कस्तो छ, यो ठिक छ कि छैन?
सफाइ
यो ट्रेनिङ आवश्यकता
अब भर्खर सुरु हुँदैछ, भर्खर कुराहरू बुझिँदैछ होइन। अब बिस्तारै यो कार्यान्वयन भयो भने त राम्रै हुन्छ।
यो चाहिँ यहाँ हजुरहरूलाई बोलाउने आफ्नो व्यस्त टाइमलाई किल मात्रै गर्ने रहेछ कि केही सिकाउँदा पनि रहेछ नि त?
होइन, सिकाएका छन् शिक्षा।
हो, सरको शुभ नाम चाहिँ?
मेरो उज्जवल महत।
ए, हजुरको व्यवसाय कहाँ छ?
व्यावसायिक मेरो चप्पल कारखाना चक्रपथ 4।
ए, वडा नम्बर 4 होइन?
हजुर,
अनि कस्तो रह्यो यो? हुन त अझै आउन सेफ सन्तोष आउँदै हुनुहुन्छ
मेन त सरसफाइ नै भयो। एउटा ब्याक्टेरियाहरू अब किराहरूको भनौँ जस्तो सरसफाइ नै भयो। यो कुरो हामीले सिकेअनुसार अब हामीले गरी पनि राखेका छौँ त, भन्नुभन्दा नि हामीले नै आफूले गर्ने हो। सबै भने अनुसारको त हामीले त गर्नै सकिँदैन, गर्नु त होइन। अब उपकरणहरू पनि धेरै छन् त्यहाँ, अब देखाए अनुसार त हाम्रो नेपालमै छँदै छैन। अब भेली कोल्ड स्टोरमा त त्यतिसम्मको छैन भनेपछि अब हामीले त साधारण पसलमा त हुनै हुने अब बिस्तारै बिस्तारै सुधार त आउला।
हुने कुरा पनि भएन, यद्यपि शुद्धताको लागि।
मेरो नाम सुस्मिता खत्री।
हजुर, तपाईँहरू यो फुड टेक्नोलोजिस्ट होइन अथवा फुड इन्सपेक्टर यो लाइनमा यो खाद्यसँग सम्बन्धित पढिरहँदाखेरि तपाईँहरूले बुझिरहँदाखेरि काठमाडौँभित्रका होटल रेस्टुरेन्टहरू सासाना खाजाघरहरूमा चाहिँ कति प्रतिशतमा चाहिँ गएर खाउँ जस्तो लाग्छ र कति प्रतिशत चाहिँ ओहो नखाउँ होला भन्ने जस्तो लाग्छ नि
अब त्यो प्र्याक्टिकल नै हामीले गर्दाखेरि पनि अब त्यो मिटलाई आज मिटको भइरहेछ, मिटको राख्दाखेरि त्यहाँ प्याथोजेनिक अर्गानिजम ग्रो भएर ल्याबमा काम गरिराख्दाखेरि त्यही नै हामीले स्याम्पल लिएर गऱ्यौँ भने पनि त्यहाँ एकदम त्यो खानै नहुने, अब त्यो झाडा पखाला लाग्ने त्यस्तो देख्दा चाहिँ अब त्यस्तै खान आजकल पढिसकेपछि पनि त्यहाँ गइसकेपछि अब त्यो हेर्दाखेरि नि अलिकति चेन्ज चाहिँ हुने रहेछ।
देख्दाखेरि? गाह्रो।
पहिला अब खाइराख्ने मान्छेलाई पनि ए यहाँ छ कि अनि यो पनि कन्टामिनेटेड हो कि भन्ने चाहिँ हुन्छ। अनि अब कति प्रतिशत एक्ज्याक्ट भन्दा पनि पहिलाको भन्दा चाहिँ अहिले सुधार भइ नै रहेको छ। अहिले चाहिँ अलिकति हेरेर राम्रो देख्दा सेनिटाइजेसन हाइजिन भएकोमा चाहिँ गएर हेर्नु मन लाग्छ, खान चाहिँ मन लाग्छ।
कृषि तथा पशुपक्षी विभागका प्रमुख हुनुहुन्छ डाक्टर अवधेश झा। नमस्ते सर, यो कतिको प्रभावकारी कार्यक्रम हुँदैछ यो?
नमस्ते। अब अहिले जुन हामी स्वच्छ भान्सा अन्तर्गत जुन कार्यक्रम अहिले चलाइरहेछौँ होइन, जस अन्तर्गत लगभग 400 जना हारेको सहभागी छ। त्यो भएर चाहिँ हामीले सोचेको अपेक्षाको जति थियो त्योभन्दा नि धेरै देखेका छौँ हामीले सहभागिता होइन।
हजुर।
त्यो भएर यसको चाहिँ प्रभावकारिता राम्रै छ भन्ने जस्तो हामीलाई चाहिँ बुझ्नमा आएको छ। हामीले चाहिँ के भने यसको चाहिँ कोर्स करिकुलमदेखि अनि हामी चाहिँ के भने व्यवसायीहरूले कहाँ कहाँ गल्ती गरिरहेछन् त्यसलाई आधार बनाएर नै हामीले कोर्स बनाएको हो यो होइन। र त्यो अनुसारले नै हामीले तालिम दिएका छौँ होइन। त्यो भएर चाहिँ उहाँहरूले जब बुझिसक्नु, कति व्यवसायीहरूलाई के छ भने बुझेकै छैनन् क्या कति कुराहरू होइन। जस्तै अब लुगा लगाउने कुराहरू नै तपाईँको चाहिँ मासुको चाहिँ पोकामा चाहिँ पानीको पोका दियो भने कुकुरलाई खुवाइदिने कुराहरू होइन, ती कुराहरूले ठुलो इम्प्याक्ट पार्छ होइन। ती कुराहरू बुझेको छैन, त्यही कुरा हामी बुझाउँदैछौँ। र यो कुरा उहाँहरूले बुझेपछि उहाँहरूले म लागू गर्दिनँ भन्ने चाहिँ भन्दैनन् होला क्या, किनभने यो उहाँको व्यवसायलाई प्रवर्धन गर्ने किसिमको हो होइन। त्यो भएर चाहिँ यसले चाहिँ पक्कै पनि चाहिँ केही न केही प्रभाव चाहिँ राम्रै दिन्छ होला होइन। अब यो चाडपर्व पनि नजिकै नै छ होइन, तर के भने हाम्रो चाडै पर्वलाई नै लक्षित गरेर पनि होइन, यो हामी समग्र सुधार हो। यो चाडपर्वमा चाहिँ पढेकोले यो सुनमा सुगन्ध थपिएको मात्रै हो।
पुष्कर खड्का सर हुनुहुन्छ, काठमाडौँ महानगरपालिका पशुपक्षी विभाग, कृषि तथा पशुपक्षी विभाग र सँगसँगै अनुगमन टोलीमा एकदमै पहिलेदेखि लागिरहनु भएको पुष्कर सरसँग छौँ हामी। सर नमस्ते, यो कतिको प्रभावकारी हुन्छ यो तालिम?
सबैलाई नमस्ते। विशेष गरी यो तालिम एकदम जरुरतै थियो। विशेष गरी मासुको सेक्टरमा अनुगमन गर्न पनि विगतमा पनि कठिनाइ भएको अवस्था छँदैछ। अहिले विशेष गरी चाडपर्व, हाम्रो नेपालीहरूको महान चाड दसैँ तिहार, छठ लगायतका चाडपर्वहरू आइरहेका छन्।
काठमाडौँ महानगरपालिकाभित्रका सबै आएका छन्?
यस्तो हो, यो हामीले सबै त आएको हुनुहुन्न, तर पनि यो चाहिँ एउटा के हो भन्दाखेरि करिब करिब 300 जना आउनु भएको छ।
अब यहाँबाट सबैले हेर्नुहुन्छ। हो।
भनेपछि त्यो भनेको मलाई लाग्छ प्रत्येक वडाबाट 32वटा वडालाई 30वटा माने भने पनि एउटा वडाबाट 10देखि 8देखि 10जना आउनु भएको छ। भनेपछि वडाको रिप्रेजेन्ट भएको छ। अनि फेरि उहाँहरूको छाता सङ्गठन पनि छ।
ए
त्यो भइसकेपछि के हुन्छ भने सर्कुलेसन हुन्छ।
फेरि तपाईँहरूको यो लोकप्रिय च्यानल त छँदैछ होइन, यसबाट पनि धेरैले थाहा पाउनुहुनेछ।
हो हो।
मेरो नाम सोनु श्रेष्ठ।
कुन कलेजकैबाट यहाँहरू?
हामी National College of Food Science and Technology.
ए, कस्तो कस्तो ट्रेनिङ लिन आउनुभएको छ नि यहाँ महानगरको आयोजनामा?
यो चाहिँ हाम्रो दोस्रो हो। हामी चाहिँ एज अ भोलिन्टियर बसेछौँ।
हजुर
यहाँभन्दा अगाडि चाहिँ रेस्टुरेन्टहरूलाई पनि भइसक्यो है।
हजुर।
यहाँभन्दा अगाडि चाहिँ होटेल व्यवसायीहरूलाई, रेस्टुरेन्टहरू चलाउने मान्छेहरूलाई सबैलाई गरिसक्यौँ। यो चाहिँ मासु व्यवसायीहरूको लागि हो। अरू पनि व्यवसायीहरूको लागि गर्ने प्लान छ अझै अरू।
यो जुन समग्र यहाँहरूको उपस्थिति कलेजबाट चाहिँ यहाँहरूको भूमिका काम के हुन्छ यहाँनिर?
हामी चाहिँ भोलिन्टियर हो एज अ होइन, तर हामी चाहिँ हाम्रो फिल्ड चाहिँ फुड टेक्नोलोजिस्ट हो। अनि हामीले चाहिँ यो चाहिँ हाम्रो कोर्समा पनि पढ्नुपर्छ, प्लस यहाँ ट्रेन गर्ने सरहरू पनि हाम्रो सरहरू हुनुहुन्छ होइन, हामीलाई पढाउने। अनि त्यसपछि हामीलाई चाहिँ हामी चाहिँ यही फिल्डको भएको भएर चाहिँ भोलिन्टियर गर्न पनि उहाँहरूले केही सोध्नु भयो भने हामीलाई सजिलो हुन्छ नि त। हामी त नोन फ्याकल्टीको भयौँ होइन, अनि त्यही भएर हामीलाई हाम्रै फिल्डको लागि राख्दा चाहिँ सजिलो हुन्छ भनेर चाहिँ एज अ भोलिन्टियर हामी आएको।
एकदमै। समग्र जसरी हामी देख्छौँ के भने मुख्य कुरा चाहिँ काठमाडौँ महानगरपालिका भनौँ अथवा सरकारी निकाय वाणिज्य होस्, विभिन्न निकाय गएर चाहिँ जरिवाना ठोक्ने होइन, यो भएन त्यो भएन खालको कुराहरू सुनिन्छ नि। तर सुरुमा त हुनुपर्ने के थियो भनेर तालिम पनि त दिनु पर्यो नि, होइन सर?
त्यो त हुनु पऱ्यो नि त, तालिम बिना त कसले पनि सिकेकै हुँदैन, कानुन जानेकै हुँदैन।
हो हो
कुनै अब सानोतिनो पसल राखिरहन्छ, उसले अनुभवै हुन्न मेन कुरा भनेको त्यो काम।
हो। शुभ नाम सरको चाहिँ?
मेरो नाम चाहिँ समीर साई हो, मेरो बालाजु बाइपास।
व्यवसाय कहाँ छ हजुरको? ए, के भन्न चाहनुहुन्छ, यो ट्रेनिङ आवश्यक थियो?
अब परिप्रेक्ष्यमा हेर्दाखेरि धेरै आवश्यकता छ। अब किनभने हामीले यहाँ आइसकेपछि हरेक कुराहरू जानिन्छ, बुझिन्छ। उहाँहरूले भनेअनुसार त सबै कुरा गर्न सकिन सम्भव पनि छैन। यसको लागि अझ नेपालमा बीसौँ वर्ष लाग्छ यति हुनलाई चाहिँ।
हजुर।
तर हामीले सरसफाइमा मेन कुरा ध्यान दिनु पऱ्यो, स्वच्छ मासु दिनु सक्नु पऱ्यो, मेन कुरा सफा सुग्घर हुनु पऱ्यो। अब मानवले अब अनुदान दियो भने त्यसमा पनि के गर्न सकिन्छ हामीले व्यवसायहरूले, नत्र आफ्नो लगानी गरेर त सम्भव नै लाग्दैन जस्तो लाग्छ।
हजुर एकदमै। अहिले त फेरि भोलिको दिनमा अहिले सिकाउने र भोलिको दिनमा अनुगमन गर्दा केही त्रुटि भयो भने कारवाही अथवा जरिवाना पनि गराउँछ।
यो त यो हाम्रो नेपाल कानुनै कठोर छ, किनभने त्यो कानुन भनेपछि उहाँहरूले पनि भन्नुभएछ कानुन कसैको लागि यो भनेर सिकाएको हुँदैन, तर कानुन नजान्दाखेरि पनि जान्दाखेरि पनि गरिरहेको हुन्छ नि मान्छेले।
महानगरपालिका कठोर छ अहिले फेरि।
उहाँले त जरिवाना तिर्ने त उहाँले सकेसम्म गरिहाल्छ, छुट भन्ने कुनै हालतमा दिँदै दिँदैन। तर के कमी कमजोरी त उहाँहरूको पनि छ नि। व्यवसाय मात्र मान्छेले त गरिरहेको हुन्छ व्यवसाय, तर उहाँहरूले पनि ट्रेनिङ यस्तै ट्रेनिङ टाइम टाइममा दिएको भए, यस्तै सिकाएको भए अब हामीले पनि गरिन्छ होला, हामीले पनि जानेर त गरिन्छ, नजानेको कसले पनि बिगारिँदैन। अब जानेर गर्ने हो सबै चिज भनेको होइन।
मेरो रामकुमार श्रेष्ठ, मेरो जडीबुटीमा।
हजुरको कता छ व्यवसाय? ए, जडीबुटीमा है।
हजुर,
समग्र यो हजुरले कति वर्ष भयो व्यवसाय गर्नुहुन्छ?
मैले भर्खरै सुरु गरेँ, एक वर्ष नि भएको छैन, भर्खर सुरुवाती हो।
ए, एक वर्ष भयो। यो महानगरपालिकाले बोलाएर जुन अब अहिले त अनुगमनमा पनि अलिकति चुस्त दुरुस्त भइरहेकै छ, यद्यपि यो बोलाएर जे गर्दैछ यो ठिक छ कि छैन?
ट्रेनिङ दिएको राम्रो छ होइन। अब यस्तै यो हामीलाई व्यवसाय गराउने यसरी ट्रेनिङ दिइसक्नु भएपछि आधुनिक तरिकाले सिकाउनु भयो। आधुनिक सरसफाइ सब मान्छेको लागि जरुरी छ होइन। आधुनिक तरिकाले यो यस्तो टेक्नोलोजी गर्नुपर्छ भनेपछि राज्यले पनि केही अब यसको अब सामान आयातमा 50% भयो भने अनुदान दिएर यो मेसिनहरू आयात गर्न सहुलियत गरेर चाहिँ अलिक राम्रो हुन्थ्यो, व्यवसाय गर्ने सरल हुन्थ्यो भन्ने लाग्छ। अनुगमन गरेदेखि हुन्छ, अनुगमन गरेदेखि तयारी हो होइन।
ए, तयार हुनुहुन्छ यहाँहरू अनुगमनको लागि?
अनुगमन गर्नुभयो ठिक छ, कार्यक्रम त अब यसो ट्रेनिङहरू दिइराख्नुपर्छ।
जो ठिक छ यो महानगरको काम?
अब योभन्दा नयाँ नयाँ अब होइन ट्रेनिङ मात्रै दिने होइन, अब यसमा अनुगमन गरेर सबैलाई लागू पनि गर्नुभयो भने सुधार हुन्छ।
भनेपछि अहिलेको नेतृत्वले जो सुनिता डङ्गोल उपमेयर हुनुहुन्छ, यद्यपि यो अनुगमन टोलीको संयोजक पनि हुनुहुन्छ होइन, मेयर बालेन्द्र शाह, उहाँहरूको यङ टिमले गर्दैछ राम्रो, सुधार गर्दैछ?
एकदम राम्रो। हजुर, योभन्दा अगाडि त पहिला यस्तो प्लानहरू यस्तो उहरू अर्गनाइज भएको जस्तो मलाई चाहिँ लाग्दैन होइन।
हजुर
हुन त हामीले थाहा नपाए पनि हुनसक्छ, तर एज अ सबैले हामी स्टुडेन्टले इन्भल्भ भएर भएको भन्ने चाहिँ मैले चाहिँ सुनेको छैन। अनि यस्तो हुँदाखेरि त हाम्रै फिल्डको हामी नै हो, हामीले गर्न पाउँदा झन् राम्रो हुन्छ। हामीलाई थाहा भएको कुराहरू पनि हामीले भन्न पाउँछौँ होइन सबै। अनि सबै कन्ज्युमरहरूकै लागि त हो नि यो सबै होइन।
एकदमै।
उहाँहरूले कर तिर्नुहुन्छ नि त महानगरपालिकालाई, अनि कर तिरे बापत त अनि हाम्रो पनि एउटा जिम्मेवारी हुन्छ कि उहाँहरूलाई यसको बारेमा सचेत गराऊँ भन्ने। सो त्यही कुराले गर्दाखेरि यो गराएको र एकदम राम्रो हो यो चाहिँ।
काठमाडौँमा अलिकति चेन्ज केही फरकपन बालेन शाहहरूको टिमले गर्दैछ तपाईँलाई लाग्छ?
छ, पहिला जस्तो फोहोर छैन। यसो हेर्दाखेरि अब अरू कुरामा पनि एज अ रेस्टुरेन्टहरूमै जाँदा पनि राम्रो भइरहेछ। अनि त्यहाँपछि यत्तिकै हेर्दाखेरि पनि मान्छे चाहिँ अवेर भएको छ कि यस्तो गरिएन भने त हामीलाई कानुनी कारबाही हुनसक्छ। त्यस्तो कानुनी कारबाहीले गर्दा पनि कति धेरै मान्छेहरू चाहिँ डराउनु भएर होइन सचेत भएको छ।
सचेत भएका छन्।
मैले चाहिँ यस्तो गर्नुपर्ने हुन्छ होइन, त्यस्तो हुन्छ नि त। अनि त्यही भएर यो चाहिँ राम्रो हो।
अमर शाही।
कता छ हजुरको चाहिँ व्यवसाय?
मेरो टङ्केश्वर।
यो आवश्यकता थियो ट्रेनिङ?
आवश्यकता हामीलाई पनि छ, अब कस्टमरलाई पनि गराउनुपर्छ होइन, हामीले सुधारेर मात्रै हुन्न। अब यो गरेको त ठिकै छ, अब यति विधि चाहिँ गर्न गाह्रो हुन्छ अहिलेलाई होइन, अहिलेलाई गाह्रो छ। अब उहाँहरूले पनि केही सहयोग गर्यो भने चाहिँ
हामीसँग उपलब्ध स्रोत साधन अहिले तपाईँहरूले जे प्रयोग गर्नुहुन्छ त्यही आधारमा चाहिँ सुधार गर्दै लाने कुरामा त स्वीकार्य छ होइन?
स्वीकार्य छ।
त्यो सायद त्यही पनि हो। कुनै पनि सामान कुनै पनि मेसिन किन्नुपर्छ भन्ने अनिवार्यता महानगरले गर्दैन, त्यो गर्नु पनि हुँदैन, हामी पनि विरोध गर्छौँ र तपाईँहरूको स्तरबाट नै हुन्छ होइन?
ठिक छ, हुँदैन। हजुर हजुर
तैपनि यसो गर्दा राम्रो है भनेर उसले सिकाइदिएको चाहिँ हुनसक्छ होइन?
हजुर हजुर, सिकाएको राम्रो, सिक्न पाएको राम्रो।
त्यो प्रभावकारी छ यो, आशा गरौँ।
हजुर, प्रभावकारी छ।
हस्, thank you sir. नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम गोपाल चौधरी, मेरो घट्टेकुलो अनामनगर।
हजुरको कहाँ छ व्यवसाय? ए, अनि समग्र अहिले जुन बालेन शाह मेयर होइन, उहाँको नेतृत्वमा जसरी अनुगमन र जरिवाना मात्रै गराउने होइन, ट्रेनिङ पनि दिनुपर्छ भनेर लाग्नुभएको छ, ठिक छ यो?
एकदमै ठिक छ होइन, तर अलिअलि महानगरले पनि अलि सुधार्नुपर्ने धेरै कुराहरू छन् होइन। जस्तो कि अब कुनै पसलमा अनुगमन जाँदा अलिकति केही भयो भने जरिवाना सिधै, त्यो त एटलिस्ट एक चान्स दिनु पर्यो। ल है तपाईँहरूले अब यस्तो नगर्नु, अर्कोचोटि आउँदा अब कोही कर तिर्न भ्याउँदैन, कोहीको करै तिरे हुँदैन, कोही कति करै नतिरिकन पनि खोलेर चलाइरहेको हुन्छ। अब अलिकति ढिलो हुँदाखेरि ए तपाईँहरू यस्तो उस्तो भनेर जरिवाना दिइहाल्छ।
हस् हस्, thank you sir, हस्, thank you.
मेरो गणेश भण्डारी, मेरो नयाँ बानेश्वरमा छ।
व्यवसाय कहाँ छ हजुरको? कति वर्ष भयो तपाईँले चलाउनु भएको व्यवसाय?
मैले 1.5 वर्ष जति भयो।
यो ट्रेनिङ पहिलोचोटि होला होइन, यस्तो ट्रेनिङ?
सम्भवतः अहिलेसम्म नेपालको पहिलोचोटि नै होला यो नगरपालिकाले होइन गरेको, ठिकै छ, आवश्यक छ।
यो आवश्यकता छ।
अब तपाईँको यो अहिले भन्ने मात्रै भयो, प्र्याक्टिकल पनि गरेर देखाउनु पऱ्यो कि सबै कुरा होइन।
हो।
स्टोर कसरी गर्ने, कटिङ कसरी गर्ने, हरेक कुरामा चाहिँ गर्नु पऱ्यो। अनि जस्तो सामानको कुरा आएको छ यहाँ, सामान चाहिँ नेपाल सरकारले सहुलियतको हिसाबमा चाहिँ गराइदिनु पऱ्यो कि। अब जस्तो उहाँले पनि भन्नुभयो नि, तपाईँको सामानलाई नै 7 लाख पर्छ, हामीले किन्न सक्दैनौँ, 7 लाख लगानी गरेर गर्ने हुन्छ नि। अब सरकारले त सहुलियत गरिदियो भनेदेखि त जसले पनि किन्न सक्यो नि, त्यस्तो हो भन चाहिँ। तर राम्रै छ,
समग्र हुन त आजभोलि हामीले प्रश्न गर्दा पनि डर लाग्छ, बालेनकै मात्रै कुरा गर्छ भन्छन् होइन, तैपनि परिवर्तन त भइरहेकै होला बालेन।
राम्रो मान्छेको जसले नि प्रशंसा गर्ने त हो नि होइन, त्यो त छँदैछ नि, त्यस्तै हो।
केही सुझाव त होला नि उहाँलाई तपाईँको, मेयर बालेनलाई?
चाहिँ कसलाई? ए उहाँलाई केही सुझाव दिने, यस्तै गरिराख्नु अझै होइन, एकदम राम्रो छ। युथहरूले पनि हजुरलाई धेरै मन पराइराख्नु भएको छ। सो अर्कोचोटि पनि जित्नुपर्छ, त्यही हो।
हस्, thank you, हस्, धन्यवाद।
Thank you, thank you so much.
सुधार गर्नुपर्ने त धेरै देख्नुहुन्छ होला यहाँहरूले।
हजुर, एकदमै त्यस्तोमा एकदम धेरै नै सुधार। अब हामीले सस्तोको पछि लागेर अब त्यो सानो त्यही खाना खाएर फुड पोइजनिङ भयो भने त अब त्यो थोरै सस्तोको भन्दा पनि बढी आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नुपर्छ। अनि त्यस्तो नहोस् भनेर पनि हामीले अलिकति यो महानगरले गरिराखेको एकदम राम्रो काम भइरहेको छ अहिले।
हो।
अनि जुन पहिला चाहिँ यो हामीले फुड टेक्नोलोजिस्ट पनि खासै कसैले चिन्ने थिएन कि, अनि जुन यो मेयर बालेनले अब काठमाडौँमा यस्तो फुड सेफ्टी बुट क्याम्पहरू गर्दाखेरि अनि अनुगमनहरू हुँदाखेरि अलिकति फुड टेक्नोलोजिस्टको पनि अलिकति हाइलाइट भएको, अनि फुड टेक्नोलोजिस्ट राम्रो रहेछ, यो काम एकदम चाहिने नै रहेछ, खाना भनेको सबसे इम्पोर्टेन्ट रहेछ, त्यसको चाहिँ बढी ख्याल गर्नुपर्ने रहेछ भनेर यसको महत्त्व अझ बढेको छ, सचेतना अझ बढेको छ।
सचेतना। तपाईँहरू जस्तो यो क्षेत्रमा विद्वता हासिल गरेको मान्छेले तपाईँहरूले फ्याट्ट भन्न सक्नुहुन्छ अहिले बालेन अथवा काठमाडौँ महानगरपालिका है, हुन त बालेन भन्ने बित्तिकै व्यक्तिको नाम मात्रै होइन, एउटा ब्रान्डै भइदियो होइन। त्यो भनिरहँदा बालेन बालेन भनिरहँदा काम पनि भएको छ त?
हजुर, काम एकदम धेरै नै भएको छ। पहिलादेखि हामीले यस्तो अनुगमन भएको भन्ने थाहा थिएन, खासै सुनेको थिएनौँ धेरै, अनुगमन मात्र अब कहाँ हुन्छ पनि थाहा थिएन। अनि हामीले कति पसलमा एज अ कन्ज्युमर अब गएर पसलमा नै हामीले अब खर्च किन्दाखेरि पनि त्यो कति कन्टामिनेटेड, त्यहाँ पुरै त्यो किरा लागेको चामलहरूदेखि लिएर दालहरूमा पनि त्यस्तो पाउने, डेट एक्सपायर भएकोवाला प्रोडक्टहरू हामीले किनिरहेको हुन्थ्यौँ। अनि अहिले चाहिँ त्यो अलिकति कम हुँदै गएको छ, त्यो मान्छेहरू अलिकति अलर्ट चाहिँ भएको छ, पसलेहरू पनि, अनि किन्ने मान्छे पनि डेटहरू हेरेर अनि के किन्दैछु के खाँदैछु केमा चाहिँ मैले पैसा हाल्दैछु, त्यो अलिकति बढी अलर्ट भएको छ। अनि त्यसले नै बालेनले या महानगरले नै गरेको यो काम चाहिँ राम्रो, जसले गर्दा पनि राम्रो हो। अहिले चाहिँ मेन बालेन आएपछि चाहिँ राम्रो भइरहेको छ।
अब देशैभरि बालेनहरूले सिकुन्, अरू बालेनहरूले होइन र, जसले नेतृत्व लिएर बसेका छन् देशैभरि,
सिकुन हो, अब काठमाडौँ महानगर मात्र नभएर, हजुर महानगर मात्र नभएर होल सिङ्गो देश नै, हजुर
उपमहानगरपालिका, नगरपालिका होइन, गाउँपालिका, ओडा सबैले सिक्यो भने त
वडा गाउँपालिकाहरू देखेर हजुर देशको समृद्ध नेपाल बन्न धेरै टाइम लाग्दैन।
समय लाग्दैन।
मेरो विनोद तामाङ, मेरो कलङ्गी।
ए, बालेन शाहले दुःख दिए बोलाए।
बालेन शाहले राम्रै गर्नुभयो।
जे होस्, यहाँहरूको पनि कस्टमरको लागि अथवा तपाईँहरूको बिचको घनिष्ठता बढ्ला नि त, सफा शुद्ध
हजुर हजुर, सफा सुग्घरको लागि राम्रै गर्नुभएछ। राम्रैको लागि भन्नुभयो।
तालिम उपलब्धिमूलक छ।
हजुर।
म साधन साई खड्की पर्यो।
हजुरको कहाँ छ व्यवसाय?
मेरो व्यवसाय वडा नम्बर 30 ज्ञानेश्वर कालापुल।
ए, ज्ञानेश्वरमा छ।
हजुर, कालापुल।
यो वास्तवमा के यो देखावटी हो कि के छ? यो
अब यो देखाउटी भन्दा पनि देखाउटी त होइन, राज्यले गर्नु होइन, यो ज्ञानवर्धक त ज्ञानवर्धक हो, तर कस्तो भने यो तपाईँको चाहिँ 6 महिना अगाडिदेखि तपाईँको चाहिँ यो तालिमहरू होइन हुनुपर्थ्यो।
ज्ञानवर्धक छ? यो के हुनु पर्थ्यो?
किनभने व्यवसाय र व्यवहार चाहिँ व्यापारको टाइममा आएर अन्यलमा पर्ने भयो कि होइन, उपभोक्ता अन्यलमा पर्ने भयो।
ए
किनभने यो भनेको अब दसैँ भनेको लगभग लगभग 15 दिन बाँकी छ, 15 दिन नभनौँ, लगभग अब आज 16 श्राद्ध सिद्धियो, सुन्दा जान दसैँ आउँछ।
हो, आइसक्यो सोह्र श्राद्ध।
अनि एउटा कुरो कस्तो भने मासु पसललाई मात्र नभएरकन आउने जुन पशु चौपायाहरू पनि राम्रो तरिकाले राम्रो गाडीमा चाहिँ आउने र बच्चालाको चाहिँ राम्रो चाहिँ ऊ गराइदिने हो भने, सरकारले त्यो अनुसारको अनुदान ऊ गरिदिने हो भने, आपूर्तिमा चाहिँ त्यसरी हेरिदिने हो भने यो स्वच्छ र सफा चाहिँ मासु, स्वास्थ्यकर मासुहरू हामी व्यापारीहरूले पनि दिन नखोजेका होइनौँ। बारम्बार हामीले यस्तो भन्दै थियौँ, हेर्नुहोस् हामीले बारम्बार पनि भनेका छौँ
जहाँबाट आउँछ मासुजन्य पदार्थ, खसी, बोका, बाख्रा होइन लगायतका जुन राँगाहरू चेक पोइन्टमै चेक हुनु पर्यो होइन?
हुन पर्यो। अनि एक त त्यो हुन पर्यो, एक त कस्तो भने तपाईँको ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ होइन अब दुई चार पैसाको लोभमा चाहिँ हरेक कुराहरू गरेर पठाउनु भन्दा त्यो नहुने चिज त त्यही रोकिदिनु पर्यो नि हो भने
समग्र यो ट्रेनिङले पनि अलिकति केही सुधार त ल्याउँछ होइन?
केही सुधार त पक्कै अवश्य पनि सुधार हुन्छ।